हामीहरूलाई हाम्रो सिस्टममा नेट चलाउनको लागि कुनै न कुनै ब्राउजरको आवश्यकता त पर्छ, तर हामीमध्ये कसैलाई कस्टमाइजेबल ब्राउजरको आवश्यकता हुन्छ त कसैलाई सेक्युर ब्राउजरको आवश्यकता हुन्छ। आज मैले तपाईलाई सबै प्रकारका ब्राउजरहरू बताउने छु। नमस्कार अनि स्वागत छ साथीहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। आज हामीहरू 2024 का आफ्ना फिल्डका टप वेब ब्राउजरहरू हेर्नेछौँ र भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा पनि क्लिक गर्नुहोला र भिडियोलाई पनि एउटा सानो लाइक अवश्य गर्नुहोला। र अब हेरौँ कुन हुन् त ती वेब ब्राउजर र कुन तपाईँको लागि बेस्ट रहेको छ। आउनुहोस् भिडियोतर्फ। हाम्रो चाहिँ सबैभन्दा पहिलो ब्राउजर रहेको छ प्राइभेसी एन्ड सेक्युरिटी, ठिक छ। प्राइभेसी र सेक्युरिटीमा चाहिँ सबैभन्दा राम्रो ब्राउजर मानिएको छ हाम्रो मोजिला फायरफक्स। यो चाहिँ हाम्रो नन प्रोफिट अर्गनाइजेसनले बनाएको छ हैन। यसको लागि चाहिँ तपाईँ गुगलमा आएर चाहिँ फायरफक्स भनेर लेख्नुहोस् हैन। अब तपाईँले डाउनलोड गर्न त जान्नु नै भएको छ, त्यही पनि मैले चाहिँ तपाईँलाई अहिले यति हल्का फुल्का चाहिँ भनिदिन्छु। अनि यहाँ चाहिँ तपाईँले गेट फायरफक्स फर डेस्कटप भन्ने अप्सन पाउनुहुन्छ, ठिक छ। अनि यो अप्सनमा गइसकेपछि तपाईँले चाहिँ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले बुझौँ त यसमा चाहिँ हामीले कस्ता कस्ता फिचरहरू पाउँछौँ त। यहाँ चाहिँ तपाईँले आफै पढेर पनि हेर्न सक्नुहुन्छ हैन। अब तपाईँले यसमा चाहिँ धेरै टाइपको फिचरहरू पाउनुहुन्छ। सबैभन्दा मेन भनेको चाहिँ यो हाम्रो प्राइभेसी अनि सेक्युरिटी, ठिक छ। यसमा चाहिँ तपाईँको डेटा ट्र्याकिङहरू केही पनि हुँदैन हैन। तपाईँको चाहिँ प्राइभेसी एकदम म्याटर्स गर्छ हैन। यो ब्राउजर चलाउँदाखेरि यदि तपाईँलाई प्राइभेसी चाहिएको छ हैन, कसैले पनि तपाईँको डेटाहरू नराखोस् हैन आफ्नो उसको लागि भने चाहिँ तपाईँले यो वेब ब्राउजर यो जुन वेब ब्राउजर छ यो चाहिँ तपाईँको लागि सबैभन्दा बेस्ट वेब ब्राउजर रहनेछ हैन। यसमा चाहिँ अब तपाईँले एक्सटेन्सनहरूको प्याक पनि पाउनुहुन्छ एडन्स भनेर हैन। अनि तपाईँको लागि चाहिँ अब यसमा एआई पनि आउँदैछ, कस्टमाइज गर्न सक्नुभयो तपाईँले। यहाँ हेर्नुहोस्, प्राइभेसी प्रोटेक्सनको कुरा भयो, पर्सनल इन्फोको सेक्युरिटी सेक्युर हुन्छ तपाईँको लागि। अनि चाहिँ तपाईँको गएर प्रोडक्टिभिटी बुस्ट गर्ने कुरा भयो, फास्टर पनि छ हैन। अब तपाईँको क्रोम जतिको फास्टर त छैन, तर पनि एकदम यो जुन सेक्युरिटी र प्राइभेसीको मामलामा छ हैन, त्यस्तो स्लो पनि छैन, फेरि एकदम तपाईँको राम्रो चल्छ हैन। यो ब्राउजर चाहिँ तपाईँले चेकआउट गर्न सक्नुहुन्छ यदि तपाईँलाई चाहिँ प्राइभेसी अनि सेक्युरिटी चाहिएको छ भने। र अब चाहिँ जाउँ हामी हाम्रो नेक्स्ट ब्राउजरतर्फ, जुन चाहिँ हाम्रो रहेको छ थिम एन्ड कस्टमाइजेसन। यदि तपाईँलाई चाहिँ थिम र कस्टमाइजेसन चाहिएको छ, ठिक छ, तपाईँलाई चाहिँ एकदम खतरा खालको थिम हैन, जे जस्तो मन लाग्यो त्यस्तै खालको तपाईँ बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि रहेको छ हाम्रो नेक्स्ट ब्राउजर, जुन चाहिँ छ भिभाल्डी। यसको लागि चाहिँ तपाईँले गुगलमा आउनुहोस् अनि सर्च गर्नुहोला तपाईँले VIVALDI, Vivaldi भनेर। तपाईँले नाम त सुन्नु नै भएको होला। यो चाहिँ हाम्रो एकदम दामी ब्राउजर छ। के को लागि भन्नुहुन्छ भने थिम एन्ड कस्टमाइजेसन। यसमा चाहिँ तपाईँले जस्तो खालको पनि आफूलाई थिम चाहिएको छ कस्टमाइज गर्न यदि तपाईँ चाहनुहुन्छ भने यो ब्राउजरमा चाहिँ यो जुन वेब ब्राउजर छ भिभाल्डी, यसमा चाहिँ तपाईँले सबै खालको कस्टमाइजेसन गर्न सक्नुहुन्छ। अनि आफूले बनाएको थिमहरू हुन्छ नि, यसलाई चाहिँ तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। अब यसको चाहिँ तपाईँको मोबाइलको पनि रहेको छ हैन भर्जन। हाम्रो चाहिँ फायरफक्स पनि मोबाइलमा पनि चल्छ। अहिले चाहिँ मैले चाहिँ तपाईँलाई डेस्कटपमा भनेको छु हैन, तपाईँले मोबाइलमा पनि चाहनुहुन्छ भने डाउनलोड गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको मेन कुरा भनेको चाहिँ तपाईँको कस्टमाइजेसन हुन्छ, अब प्राइभेसीहरू पनि हुन्छ यसमा हुन चाहिँ हैन। मेन भनेको तपाईँले यदि कस्टमाइजेसन चाहिएको छ आफ्नो वेब ब्राउजरमा भने हो यो वेब ब्राउजर चाहिँ तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। आएर एकचोटि हेर्नु होला, यदि मन परेमा चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र अब चाहिँ जाउँ हामी हाम्रो नेक्स्ट ब्राउजर, जुन चाहिँ हाम्रो रहेको छ सोसल मिडिया। यदि तपाईँ चाहिँ सोसल मिडियामा एकदम अप टु डेट रहन चाहनुहुन्छ हैन, तपाईँले चाहिँ आफ्नो केही साइडमा वेब ब्राउजर सर्फिङ गर्दा गर्दै पनि तपाईँ चाहिँ आफ्नो सोसल मिडियाहरूमा चाहिँ तपाईँको जस्तै म्यासेन्जर, इन्स्टाग्राम, फेसबुक भयो, ट्विटर भयो, सबैप्रति चाहिँ तपाईँको नोटिफिकेसन आइराखोस्, तपाईँ अप टु डेट रहन चाहनुहुन्छ भने त्यतिखेर चाहिँ तपाईँको लागि सबैभन्दा बेस्ट ब्राउजर रहेको हुन्छ हाम्रो ओपेरा। ओपेरा भनेर तपाईँले गुगलमा सर्च गर्नुहोस् हैन। अनि चाहिँ तपाईँले यसको चाहिँ ओपेरा मिनी पनि पाउनुहुन्छ, तर तपाईँले चाहिँ अब ओपेरा नै डाउनलोड गर्नुहोस् हैन। अनि चाहिँ यसमा चाहिँ तपाईँको के हुन्छ भन्दा एउटा साइड बार हुन्छ कि यो साइडमा एउटा तपाईँको साइड बार आउँछ। यो साइड बार चाहिँ कस्तो खालको छ भनेर तपाईँले भन्नुहुन्छ भने यहाँ चाहिँ तपाईँले सोसल मिडियाका आइकनहरू पाउनुहुन्छ। तपाईँले यहाँ हेर्नुहोस्, यो साइडमा चाहिँ तपाईँको वाट्सएप, ट्विटर, अब यहाँ चाहिँ तपाईँले आफै कस्टमाइज गरेर लिङ्क पनि राख्न सक्नुहुन्छ हैन। यसमा चाहिँ तपाईँको अप टु डेट हुन्छ, जस्तै तपाईँले कसैले म्यासेज गरेर ठ्याक्क म्यासेज यहाँ आउँछ तपाईँले हैन। यतातिर तपाईँले मानव युट्युब हेर्दै हुनुहुन्छ भने साइडमा तपाईँले साइड बारमा गएर क्लिक गरेर ठ्याक्क सोसल मिडिया पनि चलाउन सक्नुहुन्छ हैन। अब चाहिँ तपाईँलाई सोसल मिडियाप्रति अप टु डेट रहन छ। अनि यो चाहिँ हाम्रो अर्को मामलामा पनि एकदम राम्रो छ, लाइट वेट पनि छ, ठिक छ। यदि तपाईँलाई एक एक जिबी ऱ्यामको भ्यारी गर्छ हैन, तपाईँको सिस्टममा एकदम कम ऱ्याम छ भने चाहिँ यसमा कस्तो खालको फिचर छ भन्दा तपाईँले यो ऱ्यामभन्दा धेरै चाहिँ तपाईँले युज नगर है, यतिको ऱ्याम चाहिँ यसले युज गर्न पाउँछस्। अब मानव तपाईँले एक जिबी राख्नुभएको छ भने एक जिबीभन्दा धेरै ऱ्याम चाहिँ यसले युज गर्न सक्दैन, यसले चाहिँ त्यो सेट गरेको हुन्छ। ओपेरा जिएक्स पनि छ गेमर्सहरूको लागि एउटा यसको ब्राउजर हैन। अनि यसमा तपाईँको एआई पनि पाउनुहुन्छ, ठिक छ। ब्राउजरमा एआई पनि छ, तपाईँको डिजाइनहरू पनि तपाईँले सबै गर्न सक्नुहुन्छ। एक्सटेन्सनको लाइब्रेरी पनि हामीले यसमा पाउँछौँ पाउनु चाहिँ हैन।
यो चाहिँ हाम्रो के को लागि बेस्ट छ भन्दाखेरि सोसल मिडिया तपाईँ यदि युज गर्नुहुन्छ होइन, सोसल मिडियातर्फ चाहिँ तपाईँलाई एकदम धेरै इन्ट्रेस्ट छ, तपाईँले साइडमा अरू काम गर्दा पनि सोसल मिडिया चलाउन चाहनुहुन्छ भने तपाईँको लागि बेस्ट ब्राउजर रहेको छ ओपेरा। एकचोटि आएर चेक गर्न सक्नुहुन्छ होइन। र अब चाहिँ हामीहरू जाउँ नेक्स्ट ब्राउजर, जुन चाहिँ हाम्रो रहेको छ म्याकबुकलाई बनाएको होइन, जुन चाहिँ अब तपाईँले थाहै होला सफारी नामको ब्राउजर। यो चाहिँ हाम्रो कस्तो ब्राउजर भन्नुहुन्छ भने अब म्याकबुकको लागि नै यसले बनाएको कि एप्पल सफारी भन्ने, ठिक छ। यो चाहिँ अब म्याकबुकलाई अप्टिमाइज गरेर तपाईँको जुन एप्पलको प्रोडक्ट छ म्याकबुक भन्ने, त्यसमा चाहिँ अब त्यसैलाई नै अप्टिमाइज गरेर कि हाम्रो म्याक अपरेटिङ सिस्टममा राम्ररी चलोस् भनेर त्यसैलाई अप्टिमाइज गरेको ब्राउजर छ, जुन चाहिँ हाम्रो म्याकबुकको लागि सबभन्दा बेस्ट ब्राउजर छ यदि तपाईँसित म्याकबुक छ भने। अरू ब्राउजर चाहिँ तपाईँको होला अब राम्रो होला होइन, तर यो जतिको राम्रो चाहिँ तपाईँको कुनै पनि ब्राउजर हुन सक्दैन यदि तपाईँ म्याकबुकमा हुनुहुन्छ भने। किन भन्दा यो जुन ब्राउजर बनाइएको छ नि, यो चाहिँ हाम्रो म्याकबुकमा चल्नको लागि बनाइएको छ, त्यसैमा अप्टिमाइज भएर चाहिँ यसलाई हामीले सफ्टवेयर बनाउँदाखेरि चाहिँ यसलाई डेभलप गरिएको हुन्छ। तसर्थ चाहिँ यो जुन एप्पल सफारी छ, यो चाहिँ तपाईँ यदि म्याकबुकमा हुनुहुन्छ भने यो चाहिँ तपाईँको लागि एकदम बेस्ट ब्राउजर रहेको छ होइन। अहिले चाहिँ अब हामी त विन्डोमा छौँ, अब यही बेला चाहिँ हामीले कुरा गरौँ हाम्रो विन्डोको लागि सबभन्दा बेस्ट ब्राउजर कुन हुन्छ त। विन्डो ल्यापटपकोहरूको लागि चाहिँ जुन तपाईँको विन्डो ल्यापटप छ त्यसमा चाहिँ तपाईँको बेस्ट ब्राउजर कुन हुन्छ भनेर तपाईँ जान्न चाहनुहुन्छ भने अहिले मैले जुन प्रयोग गरिरहेको छु नि यो माइक्रोसफ्ट एज, यो चाहिँ तपाईँको सबैभन्दा राम्रो हुन्छ। यसलाई पनि तपाईँले सजिलै डाउनलोड गर्न सक्नुहुन्छ अथवा यो चाहिँ तपाईँले डाउनलोड गर्नु पर्दैन होइन। माइक्रोसफ्ट एज त तपाईँले विन्डोमा डिफल्टै पाउनुहुन्छ। अब यो चाहिँ किन बेस्ट हो भन्नुहुन्छ भने यो जुन माइक्रोसफ्ट एज बनाइएको छ नि, यो चाहिँ अब हाम्रो क्रोमियम बेस्ड इन्टरफेसमै बनेको छ। जस्तै तपाईँको जुन क्रोम बन्छ नि होइन, हाम्रो जुन क्रोम छ, क्रोम पनि हाम्रो क्रोमियममा बनेको छ, ठिक छ, क्रोमियममा। अब त्यसपछि यसमा चाहिँ के फाइदा हामीले पाउँछौँ भन्दाखेरि जुन यो माइक्रोसफ्ट एज छ नि, यसमा चाहिँ अब तपाईँको विन्डोको लागि चाहिँ अप्टिमाइज भएर यो बनेको छ। जस्तै हाम्रो सफारी बनेको थियो हाम्रो उसको लागि अप्टिमाइज भएर, एप्पलको म्याकबुकलाई अप्टिमाइज भएर जसरी हाम्रो सफारी ब्राउजर बनेको थियो, त्यसरी नै हाम्रो जुन यो माइक्रोसफ्ट एज छ होइन, यो चाहिँ हाम्रो के को लागि अप्टिमाइज भएर बनेको छ भन्नुहुन्छ भने तपाईँले यो चाहिँ हाम्रो विन्डोको लागि चाहिँ फुल्ली अप्टिमाइज भएर बनेको छ। र विन्डोको लागि यदि तपाईँले बेस्ट ब्राउजर खोज्नुहुन्छ भने यो जतिको बेस्ट ब्राउजर तपाईँले कुनै पनि पाउनुहुन्न होइन। विन्डोको लागि चाहिँ यो एकदम दामी ब्राउजर रहेको छ। यसमा पनि तपाईँले एक्सटेन्सन लाइब्रेरी टन्नै पाउनुहुन्छ। यसमा तपाईँले अब डिजाइन पनि गर्न सक्नुहुन्छ। सुरु सुरुमा तपाईँले नराम्रो लागे पनि यदि तपाईँले एक दुई दिन यसलाई प्रयोग गर्नुभयो भने चाहिँ तपाईँको बानी बस्छ होइन, एकदम राम्रो छ। मैले पनि यसलाई पर्सनली प्रयोग गर्छु यो ब्राउजरलाई चाहिँ, तपाईँले यसलाई पनि एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। र अब हामीहरू जाउँ हाम्रो नेक्स्ट ब्राउजरतर्फ। हाम्रो चाहिँ नेक्स्ट ब्राउजर रहेको छ सेक्युरिटीको लागि बेस्ट सेक्युरिटी ब्राउजर अथवा मोस्ट सेक्युर ब्राउजर चाहिँ हाम्रो रहेको छ, जसको नाम चाहिँ छ हाम्रो ब्रेभ। तपाईँले नाम सुन्नुभएको होला होइन, यो चाहिँ सेक्युरको नाममा चाहिँ एकदम दामी ब्राउजर रहेको छ। यो जस्तो सेक्युर ब्राउजर चाहिँ अब हामीले चाहिँ नर्मली पाइँदैन। तपाईँले एडी ब्लकर पाउनुहुन्छ यसमा होइन, सेक्युर छ, फास्ट छ, अनि प्राइभेट वेब ब्राउजर हुन्छ योमा चाहिँ होइन। हाम्रो अब अरूमा नि हुन्छ प्राइभेट वेब ब्राउजिङ चाहिँ, तर चाहिँ एकदम राम्रो छ कि यो ब्राउजर पनि। यसमा चाहिँ तपाईँले धेरै खालको फिचर पाउनुहुन्छ अनि बिगिनर फ्रेन्डली पनि छ। तपाईँले भिपिएनहरू पनि पाउनुहुन्छ, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अनि चाहिँ स्टे सेफ भनेको अब तपाईँ यसमा सेफ हुनुहुन्छ। प्राइभेसीलाई चाहिँ एकदम सिम्पल तरिकाले बनाएको छ यसले। अब कुनै पनि ट्याबहरूलाई चाहिँ तपाईँले जस्तै बुकमार्कहरू इम्पोर्ट गर्नको लागि चाहिँ सजिलो छ। अब तपाईँले एक्सटेन्सनहरू पनि पाउनुहुन्छ भनेर चाहिँ हाम्रो वेबसाइटमा भनिएको छ। अनि चाहिँ अहिले चाहिँ नयाँ सुपर एप भन्ने पनि यहाँ आएको रहेछ। प्राइभेसीको कुरा तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अनि चाहिँ स्ट्रङ प्रोटेक्सन पनि हामीले पाइन्छ, ठिक छ। अनि अब तपाईँले यहाँ चाहिँ यसले कम्पेरिजन पनि गरेको छ हाम्रो डकडकगो ब्राउजर अनि सबैमा चाहिँ यसले कम्पेरिजन गर्दाखेरि के भएको छ भन्दाखेरि चाहिँ हाम्रो डकडकगो अनि चाहिँ यसमा एड्स ब्लकिङ रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। Cross site tracking block, third party कुकीहरूलाई track गर्ने, फिङ्गर प्रिन्टलाई ट्र्याक गर्ने, मालवेयर फिसिङ होइन, प्रोटेक्सन सबै तपाईँले देख्नुहुन्छ। एनोनिमस स्टोर मोड पनि यसमा तपाईँले पाउनुहुन्छ। तसर्थ चाहिँ हामी यदि सेक्युर भएर चलाउन चाहन्छौँ भने चाहिँ हाम्रो लागि चाहिँ बेस्ट अप्सन रहेको छ ब्रेभ। आएर चाहिँ तपाईँ ब्रेभको वेबसाइटमा आउनुहोला अनि चाहिँ तपाईँले गेट ब्रेभ भन्नेमा चाहिँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यो जुन ब्रेभ छ, ब्रेभलाई चाहिँ तपाईँले यहाँ स्टेप वाइज स्टेप यहाँ चाहिँ सिकाउँछ हामीलाई चाहिँ इन्स्टल गर्नको लागि। यही अनुसार तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ अनि आफ्नोमा चाहिँ ब्रेभलाई तपाईँले चलाउन सक्नुहुन्छ। र अब चाहिँ हामीहरू जाउँ नेक्स्ट ब्राउजरतर्फ। अब नेक्स्ट ब्राउजर पनि हाम्रो प्राइभेसीसितै रिलेटेड छ होइन, जुन चाहिँ हाम्रो रहेको छ। तपाईँले डकडकगोलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईँ यहाँ आउनुहुन्छ भने हाम्रो चाहिँ डकडकगो.कममा आएर चाहिँ हामीले हेर्छौँ भने हामीले चाहिँ डकडकगो भन्ने ब्राउजर पनि यहाँ पाउन सक्छौँ। यो पनि हाम्रो प्राइभेसीको नाममा चाहिँ एकदम राम्रो ब्राउजर रहेको छ। यसमा पनि हामीले एकदम राम्रो खालको प्राइभेसी पाउन सक्छौँ। यो चाहिँ हाम्रो फ्री छ, फास्ट छ, प्राइभेट छ। अनि चाहिँ यसमा चाहिँ हामीले के पाउँछौँ भन्दा चाहिँ जुन पनि डिभाइसमा चल्छ तपाईँको यो चाहिँ हाम्रो उमा पनि चल्छ। अब चाहिँ हाम्रो एन्ड्रोइडहरू छ भने तपाईँको त्यो एन्ड्रोइडमा पनि काम गर्ने भयो, तपाईँको आइफोनमा पनि काम गर्छ, विन्डोमा काम गर्छ, म्याक ओएसमा काम गर्छ, सबैमा चाहिँ हाम्रो डकडकगोले चाहिँ काम गर्छ होइन। अनि चाहिँ अब वेब ब्राउजरहरूको एक्सटेन्सन पनि तपाईँले यसमा पाउनुहुन्छ। यसले कसरी काम गर्छ भन्ने कुरा तपाईँले जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यसले चाहिँ के पनि भनेको छ भन्दा तपाईँलाई चाहिँ ट्र्याक नगरिकन चाहिँ यसमा सर्चिङ गर्न तपाईँले सक्नुहुन्छ। तपाईँको चाहिँ सर्चलाई चाहिँ यसमा ट्र्याक गरिँदैन, ठिक छ। तपाईँलाई चाहिँ अब जस्तै के हुन्छ भन्दा तपाईँले कुनै पनि चिजलाई सर्च गर्दै हुनुहुन्छ, तपाईँ मानौँ न गुगलमा गएर केही चिज लेख्नुभएको छ भने चाहिँ त्यो चाहिँ अब तपाईँलाई चाहिँ ट्र्याक गर्न सकिन्छ। त्यो तपाईँले के चिजले हेऱ्यो भनेर चाहिँ तपाईँले जति जे जे गरे पनि त्यो हामीले ट्र्याक गर्न चाहिँ मिल्छ। कसरी मिल्छ भन्नुहुन्छ भने तपाईँको अब इन्टरनेट सर्भिस प्रोभाइडर आइपिएस हुन्छ, ए आइएसपी हो, त्यो आइएसपीले चाहिँ के पनि गर्न सक्छ भन्दा तपाईँको चाहिँ अब सबै डिटेल्सहरू जानेर तपाईँले पुरै ट्र्याकिङ चाहिँ त्यहाँ हामीले गर्न सकिन्छ। अनि अब हाम्रो चाहिँ डकडकगोले के भन्छ भन्दा अनि यो ब्रेभ पनि हाम्रो त्यहीसित रिलेटेड रहेको छ। यसले चाहिँ हामीलाई के भन्छ भन्दा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ ट्र्याकिङ हुँदैन, हाम्रोबाट तपाईँले सर्च गर्नुभयो भने चाहिँ तपाईँको ट्र्याकिङ हुँदैन भन्ने चाहिँ अब यिनीहरूले हामीलाई भनेका छन् होइन। यो पनि तपाईँले अब प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। ट्र्याकरहरू चाहिँ यहाँ छैन यसले भन्छ होइन। डकडकगो पनि एकदम राम्रो खालको छ हाम्रो प्राइभेसीको लागि चाहिँ। र हाम्रो आजको एकदम लास्ट ब्राउजर अनि एकदम किङ, ब्राउजरको किङ होइन, सबै कुरा भएको। तपाईँको एक्सटेन्सन चाहियो कि तपाईँलाई स्क्रिप्ट रन गर्नु छ कि तपाईँलाई एकदम दामी खालको थिम, कस्टमाइजेसन, फास्ट, सेक्युर जुन पनि चाहिएको छ तपाईँले प्राइभेसी म्याटर गर्छ होइन। अनि चाहिँ जे पनि तपाईँलाई चाहिएको छ अलराउन्डर भन्न सक्नुहुन्छ तपाईँले। अलराउन्डर हाम्रो ब्राउजर रहेको छ, ब्राउजरको किङ, जुन चाहिँ तपाईँले I guess तपाईँले गेस गरिसक्नु भएको होला। तपाईँले यदि गेस मिलाउनु भएको छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला, हेर्छु मैले तपाईँले भनेको मिल्छ कि नै। हाम्रो ब्राउजरको नाम रहेको छ क्रोम, ठिक छ। तपाईँले चाहिँ गुगल क्रोम भनेर सर्च गर्नुहोस्। अनि चाहिँ जुन हाम्रो गुगल क्रोम रहेको छ यो एकदम फास्ट एन्ड सेक्युर ब्राउजर रहेको छ होइन। यसले चाहिँ के गर्छ भन्दा तपाईँको अब सिस्टमको जुन हार्डवेयरहरू हुन्छ नि यसले कन्जम्सन चाहिँ अलि धेरै गर्छ, तर चाहिँ यसको फेरि फाइदा के छ भन्दा एकदम फास्ट छ कि यस्तो फास्ट ब्राउजर चाहिँ हामीले कुनै पनि छैन। तपाईँको माइक्रोसफ्ट इज पनि ब्राउजर चाहिँ फास्ट नै छ होइन, हेर्ने भने कम्पेरिटिभली, तर माइक्रोसफ्ट इज भन्दा पनि यो चाहिँ हामीले हल्का फास्ट पाउँछ। अनि यसले चाहिँ के गर्छ भन्दा तपाईँको हार्डवेयरलाई चाहिँ अलिक धेरै युज गर्छ यसले होइन। अब तपाईँको लागि किनकि यसले चाहिँ फास्ट गराउनको लागि चाहिँ हाम्रो हार्डवेयर युज गर्छ। तपाईँले कस्टमाइजेसनको अप्सन धेरै पाउनुहुन्छ, सेक्युरिटी पनि यसमा राम्रै पाउनुहुन्छ। हाम्रो गुगलको तर्फबाट छ यो होइन। गुगलमा चाहिँ अब धेरै त खालको हाम्रो सेक्युरिटी ट्र्याक त भइरहेको हुन्छ, धेरै चाहिँ नयाँ नयाँ यसले चाहिँ भल्नरेबिलिटी भेटाएर चाहिँ त्यसलाई चाहिँ अब अपडेट पनि तपाईँले टाइम टु टाइम अपडेट पाउनुहुन्छ होइन। क्रोममा पनि तपाईँको पासवर्डको सेक्युरिटी यसमा पाउनुहुन्छ तपाईँले। गुगलको तर्फबाट चाहिँ यसले चाहिँ सबै कुरा चाहिँ तपाईँको गुगलको यो होइन, कस्टमाइज गर्न सक्नुहुन्छ तपाईँले आफ्नो ब्राउजरलाई। सबै कुरा चाहिँ यसमा रहेको छ। तपाईँले एक्सटेन्सन चाहिएको छ, एक्सटेन्सनको लाइब्रेरी हरेक कुरा चाहिँ तपाईँले गुगल क्रोममा पाउन सक्नुहुन्छ। यसलाई पनि तपाईँले एकचोटि चेकआउट गर्नुहोस्। र मैले आज भनेको ब्राउजरमध्ये तपाईँले जुन चाहिँ ब्राउजर आफ्नो निड अनि रिक्वायरमेन्ट अनुसार तपाईँले जुन चाहिँ ब्राउजर तपाईँलाई चाहिन्छ, जस्तै तपाईँको रिक्वायरमेन्ट कुन छ त्यो रिक्वायरमेन्ट चाहिँ तपाईँले बुझ्नु होला होइन। अनि अब बुझिसकेपछि अब तपाईँले त्यही रिक्वायरमेन्ट अनुसार चाहिँ आफ्नो ब्राउजरलाई चाहिँ चुज गर्नु होला होइन। मैले चाहिँ तपाईँलाई सबै ब्राउजर चाहिँ भनिदिएँ बेसिक खालको होइन, सबै ब्राउजरले कस्तो खालको चिजमा चाहिँ राम्रो छ भनेर चाहिँ म तपाईँलाई पुरै ब्राउजरको डिटेल्स चाहिँ तपाईँलाई बताइदिएँ मैले। अब तपाईँले आफ्नो निड अनुसार ब्राउजरलाई चुज गर्नु होला अनि एउटा ब्राउजर चाहिँ डाउनलोड गरेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो थियो आजको भिडियो। यो भिडियोमा चाहिँ हामीहरूले यस्ता वेब ब्राउजर हेऱ्यौँ जुन चाहिँ हाम्रो स्पेसिफिक फिल्डमा चाहिँ एकदम दामी खालको काम गरिरहेका छन् होइन। प्राइभेसीको कुरा भयो, तपाईँको कस्टमाइजेसनको कुरा भयो, थिमको कुरा भयो, फास्ट एन्ड सेक्युरको कुरा भयो, सबै खालको ब्राउजर चाहिँ आजको भिडियोमा हेरौँ। भिडियो मन परेमा तपाईँले भिडियोलाई लाइक गर्न नभुल्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला भन्दै म पनि यसलाई बिदा हुन्छु। हवस् त, धन्यवाद।